श्रीमद् भगवद् गीता अध्याय 2 सांख्य योग श्लोक 7 मा अर्जुन भगवान श्रीकृष्णलाई भन्छन्, कार्पण्य दोषोपहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढ चेता यच्छ्रेय स्यान निश्चितं ब्रूहि तन्मे शिष्य स्तेहं साधि माम त्वाम प्रपन्नम। मेरो विवेकको दुर्बलताले गर्दा मेरो कर्तव्य के हो निश्चित गर्न सकेको छैन र मैले धैर्य पनि गुमाउँदैछु। मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबभन्दा राम्रो के हो भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु, मलाई उपदेश दिनुहोस्। O Krishna, my mind is distracted. I am ignorant of what my duty is. I ask you to teach me what is good for me. I am your disciple and I am surrender to you. साधारण अर्थमा बुद्धि र विवेक दुवैले क्षमता जनाउँछ। बुद्धिले सही वा गलत मात्र छुट्याउँदैन, जालझेल चलखेल पनि गर्न सक्छ, तर विवेक अझ बुद्धिभन्दा माथि रहेको हुन्छ। विवेकरहित बुद्धिले गलत काम गर्न प्रेरित गर्छ। बुद्धि आत्मामा आयो भने विवेक बन्छ, त्यही बुद्धि अहङ्कारतिर लाग्यो भने विनाशको बाटो बन्छ। बाटोमा भेटिएको पैसा लिन बुद्धिले प्रेरित गर्न सक्छ। यदि विवेक छ भने फेला परेको अर्काको त्यो पैसा सार्वजनिक गरी सम्बन्धित व्यक्तिलाई दिन प्रेरित गर्छ। विवेक उच्च स्तरको अरूको भावना बुझ्ने मन हो पनि भन्न सकिन्छ। विवेक हराएपछि विद्वान भनिनेहरू पनि व्यभिचार वा भ्रष्टाचारमा जेल पुगेका पनि हामीले सुनेका छौँ। अर्जुनको पनि विवेकमा कमी भएको छ, त्यसैले आफ्नो कर्तव्यबाट दूर भएका छन्। देशका जिम्मेवारी लिएका प्रधानमन्त्री, मन्त्री, कर्मचारी आदिले कर्तव्य भुले भने, विवेक गुमाए भने देशको हालत के हुन्छ? व्यवस्था जान पनि सक्छ। यस्तै हुन गएको छ हाम्रो देशमा पनि। जसले मेरो बुद्धि विवेक छैन भनी किटानका साथ सद्गुरुको चरणमा शरण लिन पुग्छ, ऊ महान बन्न सक्छ, जस्तै रत्नाकर डाकु वाल्मीकि बने। काम चलाउ ज्ञानले हामीलाई धोका दिएको छ। मानव सिंहको बारेमा डाक्टर गरेको कोही छ भने हामीलाई उक्त व्यक्ति संसारकै ज्ञान प्राप्त गरेको होला जस्तो सोच्छौँ। ऊ बुद्धि विवेक भएको जस्तो लाग्छ, उसले जे भन्यो त्यही सही हो जस्तो मान्छौँ। आखिर कुनै देश विकास नभएको मजदुर किसानले गर्दा हो र? केही बुद्धि भएका जस्तो लाग्ने तर अर्जुन जस्तै विवेकहीन व्यक्तिले हो भन्दा अत्युक्ति नहोला। हुन त अर्जुनले त आफ्नो गल्ती स्वीकार गरी नयाँ च्याप्टरबाट ज्ञान प्राप्त गर्न अघि बढेका छन्। तर देशमा विज्ञ मानिनेहरू कयौँ छन्, तर देश चाहिँ यिनै विज्ञहरूले विवेक गुमाएकोले नै देशको स्थिति खस्कँदै गएको हो। अर्जुन भगवान श्रीकृष्णको चरणमा परी विगतको अहंकार त्यागी उपदेशको प्रतीक्षामा छन्। हामी चाहिँ जो आफ्नो जीवनका समस्याहरू समाधानमा फेल भएका छौँ तर सफल भएको झैँ स्वाङ पार्छौँ, अरूको अगाडि उपदेश दिन धारा प्रवाह बोल्छौँ। हामी भित्रको अहंकार पुरापुर भएको, जिउँदो भएको यो प्रमाण हो। तर अर्जुनको अहंकार हिमालको हिउँ झैँ पग्लेर गएको छ, शरणमा परेका छन्। हामी पनि त्यो बेला हे ईश्वर, आमा बा भन्दै पुकार गर्छौँ, शरणमा परे झैँ गर्छौँ जब हामीलाई दुःख पर्छ। तर सुखको बेला अहंकार बढेको पत्तै पाउँदैनौँ।